बुद्धको मूर्तिहरू बनायो। अनि बुद्धको जुन उहाँको जुन काय, वाक, चित्त तिनवटा छ, त्यसको अब कायाको जुन प्रतिनिधि नै बुद्धको मूर्ति चाहिँ हो। अनि वाकको प्रतिनिधि चाहिँ बुद्धको वचनहरू तिनीहरू हो। त्यही जस्तो चित्तको प्रतिनिधि चाहिँ अहिले चैत्यहरू हुन्छ नि, बौद्धहरू तिनीहरू हो। त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा यस्तो चाहिँ बुद्धको मूर्ति बनायो भने मूर्ति बनाउने व्यक्तिले पनि अब एकदम लाभ हुने, उसको पुण्य कमाउने, पाप कटी हुने, अनि त्यसमा अब ढोग्ने घुम्ने, त्यसको बेलामा अब कसले अब सहयोग गर्छ, सहयोग गर्ने, दान दक्षिणा गर्ने, तिनीहरू सबै पनि अन्तिममा के अरे यो संसारको दुःखहरू मुक्ति हुनसक्छ। त्यसले गर्दा धेरै लाभ हुन्छ। त्यही जस्तो अब यहाँ बनाउने जस्तै अब यो जुन बाहिरको चिजहरू पनि सबै हाम्रो नेपालमै बनाएको, अनि बनाउने मान्छेले पनि एउटा आफ्नो एउटा काम पायो, आफ्नो बनाउनेलाई पनि काम पायो, पैसा पायो होइन। उनीहरू पनि एउटा यो जुनीमा खाना बाटो भयो भनौँ न, त्यही भयो। अनि अरू अब दादाहरू छ जसले सहयोग गर्छ, तिनीहरू सबैको चाहिँ आफ्नो आफ्नो अनुसारले चाहिँ अब यो जुनीमा दुख बिमार कम हुने, अनि अर्को जुनीमा पनि अनि बुद्ध ज्ञान प्राप्त गर्न सक्ने त्यस्तोहरू छन्। अनि जुन यो मूर्ति जुन ठाउँमा राख्छ त्यो ठाउँमा चाहिँ अब लक्षण हुन्छ भनेको छ, लक्षण हुन्छ।
हजुर।